भुजा कोरोम कोरम झोरोमा झोरम लौ लानु साथी, 80 रुपियाँ पाथी नत्र हुन्छ मलाई राति। भुजा यो भुजा पोखराको भुजा, करर्यामा कोरोम झरर्यामा झोर्रोम पोखरेली भुजा। पोखराको भुजा कोरोममा कोरोम झोरोमा झोरोम लौ लानु साथी, 80 रुपियाँ पाथी नत्र हुन्छ मलाई राति। ए भुजा आयो भुजा पोखराको भुजा, पोखरामा पानी पर्दा काठमाडौँमा हिलो, अचेलका केटकेटीले भात पकाउँछन् गिलो, त्यसै लौ लानु साथी, 80 रुपियाँ पाथी नत्र हुन्छ मलाई राति। भुजा आयो भुजा पोखराको भुजा, करर्यामा कोर्रोम झरर्यामा झोर्रोम पोखरेली भुजा। कामसी बदाम काली माटी आएको, त्यहाँबाट मैले घुमी घुमेर बेच्नु पाएको, बदामको दानो 100 रुपियाँ मानु, रमाई रमाई खानु अनि दर्रो हुन्छ गानो, कोरोम कोरोम ए झोरोममा झोरोम, बदाम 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 त्रिशुलीको बदाम। यो बदाम बेच्दाखेरि भयो, तरकारी बेच्दाखेरि चाहिँ यसरी गाउने गरेको छु।
तरकारी तरकारी आयो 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 तरकारी, ल्याइ ल्याइ मैले तरकारी, किनी किनी खानु जिब्रो फर्कारी। तरकारी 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 आयो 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 तरकारी, ल्याइ ल्याइ मैले तरकारी, किनी किनी खानु जिब्रो फर्कारी। काउली बन्दा टमाटर भ्यान्टा हरियो खुर्सानी ए भेरी खुर्सानी, लौ तरकारी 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 आयो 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 तरकारी, ल्याइ ल्याइ मैले तरकारी, किनी किनी खानु जिब्रो फर्कारी। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो माया।
ए गीत गाउँदै गाउँदै बेच्नुहुन्छ तपाईँहरूले?
हजुर,
कहाँदेखि आउनुभयो?
मेरो घर चितवन हो।
के हो यो भुजा?
भुजा।
कसरी बेच्नुहुन्छ नि?
80 रुपियाँ पाथी,
80 रुपियाँ प्याकेट?
पाथी एक पाथीको 80 रुपियाँ, मानुको 10।
पाथी? कहाँ कहाँ जानुहुन्छ?
हजुर,
कुन कुन ठाउँ जानुहुन्छ?
कहिले लुबु लामाटार पुग्छु, कहिले किर्तिपुर पुग्छु, कहिले नारायणथान एरिया पुग्छु।
ए कसरी हुन्छ उसो भाइ कमाइ?
कमाइ त पहिले जस्तो छैन, पहिले अलि हुन्थ्यो भने अहिले त्यही 800-900 रुपियाँ कमाइ हुन्छ दिनमा।
कति वर्ष भयो तपाईँले यो गर्दै आउनु भएको?
लगभग भयो 7-8 वर्ष भयो, 8-9 वर्षभन्दा बढी भयो।
8 वर्ष भइसक्यो। घर चितवन भन्नुभयो?
हजुर, अहिले चितवन, पहिला जनकपुर थियो, अहिले चितवन बसाइसराई गरेर चितवन।
कति वर्षको हुनुभयो नि?
म 46 वर्ष भएँ।
ए त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? यो
त्योभन्दा अगाडि चाहिँ जनमुक्ति सेनामा थिएँ।
जनमुक्ति सेना हुनुहुन्थ्यो?
हजुर,
कति वर्ष काम गर्नुभयो त्यहाँ?
10 वर्ष।
10 वर्ष। ए त्योभन्दा पछाडि चाहिँ यो पेसा रोज्नुभयो तपाईँहरूले?
त्यसपछि चाहिँ चटपटेहरू तरकारीहरू बेच्थेँ, अनि अब प्रोफिट भएन, त्यसपछि काठमाडौँ पलायन भइयो, यतैतिर आएर यस्तै काम गर्न थाल्यो।
हजुर। अहिले काठमाडौँको कुन ठाउँ बस्नुहुन्छ नि?
म अहिले होटलमा बस्छु।
होटेलमा?
हजुर,
कति रुपियाँ तिर्नुहुन्छ
एक रात सुतेको 200 रुपियाँ लिन्छ, अनि खाना खाएको 300, दुई छाक खाएको 300 गर्दा 500 रुपियाँ जान्छ दिनमा।
एक दिनको? दिनका 500 जान्छ अनि तपाईँले कमाउनु चाहिँ 800 हुन्छ भने त। छोराछोरी कति छन् नि?
त्यही दुई, एउटा छोरा एउटा छोरी।
यहीबाट पढाउनुहुन्छ?
हजुर,
घरमा कतिजना सदस्य तपाईँको?
भाइको र मेरो गरेर 11जना परिवार, बुवा आमा लगायत
तपाईँले यही गरेर पाल्नुहुन्छ होइन?
पालिरहेको छु। अहिले चाहिँ अलि सकेको छैन, अहिले अलिकति समस्या आइरहेको छ, महँगी बढ्यो, हरेक चिजको महँगी बढ्यो।
ए तपाईँ त गीत पनि मिठो गाउनु हुँदो रहेछ नि, एउटा गीत सुनाउनुहोस् त्यसो भए।
ए हस्, बसेर गाउँ।
गीत गाउनुहुन्छ होइन? होइन यहीँनिर गाउनु न।
मैले आफैले रचना गरेको गीत गाउँछु है त।
ओके।
हेर तिम्रो र मेरो धुन मिल्छ मिल्दैन, काटेर हेर तिम्रो र मेरो खुन मिल्छ मिल्दैन। को ठुलो जाति को सानो जाति सब मान्छे जाति हो, यो सिङ्गो धरती यो तीर्थस्थल सब तीर्थयात्री हो। गाएर हेर तिम्रो र मेरो धुन मिल्छ मिल्दैन, काटेर हेर तिम्रो र मेरो खुन मिल्छ मिल्दैन। गरे मैले तर तिमीले के गर्यौ, चोखो माया दिने ठाउँमा तिरस्कार किन दियौ। माया गरे मैले तर तिमीले के गर्यौ, तर तिमीले के गर्यौ, तर तिमीले के गर्यौ। आफूले सोचे जस्तो कतैबाट पनि मैले पाइन, आफूले चाहेका कुरा मैले तिमीलाई भन्नै सकिन। सोच तिमी आफै पनि मैले चाहनु पाप थिएन, किन होला तिमीले मलाई मिठो सुबास दिएनौ, मिठो सुबास दिएनौ। माया गरी मैले तर तिमीले के गर्यौ।
अनि यति मिठो गीत गाउनुहुन्छ, गीत रेकर्ड गर्नु भएन बजारतिर?
पैसै छैन, नभएर गर्न सकेको छैन।
पैसा नभएर कमाएको खानालाई ठिकै हुन्छ होइन त?
खानालाई ठिक्क हुन्छ, त्यही।
कसै कलाकारहरूलाई भेट्नु भएन अनि?
छैन कसैलाई भेटेको छैन।
कलाकार को मनपर्छ नि तपाईँलाई?
मलाई मनपर्ने कलाकार भनेको लेडिजमा अन्जु पन्त, अनि पुरुष अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको, हो अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको।
ए, के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु अब,
यो भिडियो हेर्नेलाई के भन्नुहुन्छ? माया गरिदिनुहोस् भन्नु।
भिडियो हेर्ने जति सबैजनालाई धेरै धेरै धन्यवाद छ। पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला र मलाई माया गर्नेहरूले सम्झिनु पनि होला। मेरो मोबाइल नम्बर पनि दिन्छु, 9843590716।